नमस्कार, म प्रेमलाल श्रेष्ठ, नागार्जुन नगरपालिका वार्ड नम्बर 3 को वडा अध्यक्ष। हाल म इचङ्गोमै बस्छु, इचङ्गोमै बस्ने गरेको छु।
ल ठिक छ। अहिले जस्तै वडा कार्यालयमा तपाईँ आइसकेपछि जुन अब विकास योजनाका कामहरू त धेरै भयो होलान्, त्यो मध्येमा तपाईँले चाहिँ अब आफूले सम्झन लागेको र आफूले गर्नै पर्ने त्यस्तो विकास योजनाका खाकाहरू के के थिए?
सबभन्दा पहिला त हामी निर्वाचित भएर आइसकेपछि विकास निर्माणले एउटा फड्को मारेको छ। किन फड्को मारेको छ भने 20 वर्ष अगाडि हामीले यो 5 वर्षलाई हेर्ने हो भने 20 वर्ष अगाडि त्यति विकास निर्माणहरू भएको थिएन। जुन हामी 5 वर्ष 20 वर्षपछि हामी आइसकेपछि, निर्वाचित भएर आइसकेपछि मेरो 5 वर्ष कार्यकालमा थुप्रै विकासहरू भएको छ। जसमध्ये हामीले चाहिँ सबैले चित्त बुझाएको, सबैले मन पराएको विकास भनेको एक नम्बरमा हामीले हेर्नै पर्ने इचङ्गो नारायणको मूल मन्दिरदेखि लिएर सटल पाटी पौवाहरू हो भने दोस्रो नम्बरमा हामीले चाहिँ स्वयम्भूदेखि इचङ्गो हुँदै रामकोट भीमढुङ्गा छिचल्ने बाटो, यसलाई हामीले बाटो विस्तार गऱ्यौँ। यसमा पनि सबैजनाहरू खुसी नै हुनुभएको देखिन्छ। र तेस्रो नम्बरमा के छ भने यो बाटो बनाइरहँदाखेरि 3टा पुल हामीले बनाइसकेको अवस्था छ। यो पुल देख्दाखेरि पनि मान्छेहरूलाई धेरै सकस परेको अवस्थामा पनि यसले धेरैलाई फाइदाजनक छ। त्यसले गर्दाखेरि पनि हामीले सोच्न लायक भनेको विकास निर्माणमा एउटा धार्मिक क्षेत्र, एउटा विकास निर्माणमा हाम्रो चाहिँ यो मेन रोड, अर्को चाहिँ तपाईँको डिपिआर बनाएर चाहिँ हाम्रो चाहिँ एकीकृत सहरी विकासको लागि चाहिँ डिपिआर तयार पारेर चाहिँ अगाडि बढिरहेको चाहिँ यो हाम्रो चाहिँ सम्झिन लायकको कामहरू भएको छ।
अब जस्तै यो वडामा अब धेरै अब सम्पदाहरू छन्, विभिन्न अब जुन हाम्रो ऐतिहासिक अब प्राचीन कालदेखिको त्यो सम्पदाहरूको संरक्षण सँगसँगै जस्तै अब आन्तरिक पर्यटन, बाह्य पर्यटन सब उनीहरू आउने भनेकै सम्पदा हेर्नको लागि हो।
हजुर
त्यो सँगसँगै हाम्रो अब पर्यटकीय क्षेत्र पनि छन्, ती कुरालाई चाहिँ कसरी अगाडि बढाउनु भएको?
हजुर। अब सम्पदाको हिसाबमा कुरा गर्ने हो भने हाम्रो ऐतिहासिक ठाउँ भनेको इचङ्गो नारायण, हलचोक भैरव र वीर भगवती ऐतिहासिक महत्त्व बोकेको मठ मन्दिरमा पर्छ भने हाल हामी आइसकेपछि धनकुमारी मन्दिर हामीले चाहिँ कार्य सम्पन्न गरिसकेको छ। जुन ठाउँमा सानो देवल राखेर पूजा गरेको थियो भने अहिले हामीले चाहिँ एउटा प्यागोडा शैलीमा चाहिँ मन्दिर सम्पन्न गरिसकेको छ भने त्यसै गरेर हाम्रो चाहिँ विष्णुदेवको मन्दिर अहिले निर्माण भइरहेको अवस्था छ। लगभग लगभग हाम्रो चाहिँ अहिलेसम्म हेर्ने हो भने 75% कामहरू सकिएको छ। अब हामी केही दिनमा लगभग 20-25 दिनमा हामीले चाहिँ त्यो मन्दिर तयार पारेर त्यसको हामी चाहिँ पूजा उद्घाटन कार्यक्रम गर्नेछौँ। र यहाँको पर्यटकीय क्षेत्रको हिसाबमा भन्ने हो भने अहिले हामीले चाहिँ भ्यू टावर छ, त्यसै गरेर उद्यान पार्क हामीले बनाइसकेको अवस्था छ भने अहिले अधिकांश बाह्य पर्यटक या चाहिँ आन्तरिक पर्यटकहरू चाहिँ यो सिङ्गल ट्रीको, जुन हामीले चाहिँ सिङ्गल ट्री भन्छौँ र त्यो ठाउँमा आकाशदेवी थान हो, त्यो ठाउँमा चाहिँ अहिले एउटा पिङ पनि हामीसँगै कोर्डिनेसन गरेर एउटा व्यावसायिक रूपमा चाहिँ पर्यटकलाई लोभ्याउने तरिकाले चाहिँ विकासहरू भइरहेको छ र मान्छेहरू चाहिँ आवत जावत धेरै मात्रामा भएको छ। पर्यटकहरू यहाँको सांस्कृतिक र घुम्ने एरियामा पनि हेर्नको लागि चाहिँ पर्यटकहरूलाई चाहिँ धेरै नै सहजीकरण भएको छ। एउटै बाटोको एउटा कुरा थियो, बाटो पनि हामीले यसपालि लगभग विस्तार गर्ने, स्तर उन्नति गर्ने कामहरू भइसकेको अवस्था छ।
जस्तै हाम्रो अब वडामा जस्तै स्वरोजगारको कुरा गर्दाखेरि धेरै युवाहरू, महिलाहरू जुन उनीहरू बेरोजगारको अवस्थामा छन्, अब उहाँहरूलाई चाहिँ अब स्वरोजगार दिनको लागि विभिन्न प्रकारका तपाईँहरूले तालिमहरू, गोष्ठीहरू, कार्यक्रमहरू गर्दै आउनुभएको। त्यसको सँगसँगै जुन यो क्षेत्र चाहिँ एउटा कृषिको लागि पनि एउटा पकड क्षेत्र सम्भावना भएको ठाउँ हो कि, त्यो कृषिसँग चाहिँ ती युवाहरूले जोड्नु भएको छ छैन?
पक्कै पनि यो राम्रो कुरा हो। तपाईँको हामीले युवाहरूलाई चाहिँ विदेश पलायन हुनुबाट बचाउनको लागि चाहिँ विभिन्न खाले तालिमहरू लिएर आएका छौँ। जसमध्ये हामीले चाहिँ भन्नै पर्दा ज्येष्ठ नागरिकदेखि युवासम्मलाई चाहिँ हामीले चाहिँ त्यही अनुसारको तालिमहरू हामीले चाहिँ यो 5 वर्षका अन्तरालमा लिएर आएका छौँ। त्यो नाम सम्झिँदै पर्दाखेरि ज्येष्ठ नागरिकहरूलाई घरमा बसेर धुप बाँड्ने कार्यक्रममा लिएर आएका छौँ भने कृषि क्षेत्रमा लागेकोहरूलाई चाहिँ आफूले उत्पादन गरेको फुल, यहाँ इचङ्गो नारायण भनेको एउटा फुलको पकेट क्षेत्र पनि हो। यो क्षेत्रमा चाहिँ तपाईँको चाहिँ फुललाई चाहिँ हामीले चाहिँ असन, इन्द्रचोक, पशुपति, बुढानीलकण्ठमा चाहिँ व्यापार गर्न जानुहुन्छ र त्यस्तोलाई हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि कमसेकम यहाँ पनि हामीले चाहिँ फुलको बुके बनाएर चाहिँ त्यसलाई चाहिँ अलिकति व्यावसायिक बनाउन पायौँ भने अलिक कृषि क्षेत्रमा चाहिँ अलिकति फाइदाजनकै हुन्छ भन्ने हिसाबमा चाहिँ फुल बुके तालिम पनि हामीले लिएर आएका थियौँ। त्यसै गरेर तपाईँको चाहिँ हामीले यो युवाहरूलाई मोबाइल तालिमको लागि, यो पानी तान्ने मोटर वायरिङको लागि यस्ता तालिमहरू पनि लिएर आएका छौँ भने मुढा बनाउने, मखमलको जुत्ता बनाउने, त्यसै गरेर तपाईँको चाहिँ यो चुरा मालाको हाड भन्छ, चुरामा पोटे उन्ने, यस्ता कार्यक्रमहरू थुप्रै लिएर आएका छौँ। र कृषि क्षेत्रमा हामीले चाहिँ कृषकहरूलाई चाहिँ समय अनुसारको बिउ बिजन मलहरू पनि वितरण गर्दै आएका छौँ र कृषिलाई पनि सँगसँगै र युवाहरूलाई पनि कृषि क्षेत्रमा लाग्नुपर्छ भनेर उत्प्रेरित गर्नको लागि चाहिँ कृषि क्षेत्रमा लाग्ने औजारहरू हामीले वितरण गरेर आइरहेको अवस्था छ।
अब जस्तै हाम्रो अब वडाले तपाईँको अब ज्येष्ठ नागरिकहरू धेरै छन्, एकल महिलाहरू छन्, उहाँहरूको लागि चाहिँ अब कुनै किसिमको त्यस्तो अब केही अब उनीहरूले विकास वृद्धि गर्नको लागि उहाँहरूको चाहिँ अब कामको लागि उहाँहरूले अब केही गर्न खोजिया हुन्छन्। एकल महिला छ, आफूसँग अब आर्थिक नभए गर्न नसकेको हुन्छ। जस्तै अब त्यो तपाईँ ज्येष्ठ नागरिकहरूले पनि खानाको लागि समस्या होला, त्यसको लागि चाहिँ केही पहल गरेका छन् वडाले?
पक्कै पनि एकल महिलाहरूको लागि चाहिँ हामीले चाहिँ अघि पनि तपाईँलाई भने मैले विभिन्न खाले तालिमहरू जस्तै चुरा बनाउने, मखमलको जुत्ता बनाउने, यो एकल महिलाहरूको लागि घरमै बसेर चाहिँ श्रीमानविहीन भइरहँदाखेरि पनि त्यसको महसुस नहोस् भन्नका लागि चाहिँ ग्रुपिजम गरेर चाहिँ हामीले चाहिँ समूह समूहमा राखेर आफैले उत्पादन गर्न सक्ने गरेर कुनै पनि सामानहरू उत्पादन गर्न सक्ने गरेर चाहिँ हामीले चाहिँ तालिमहरू लिएर आएका छौँ भने उहाँहरूले उत्पादन गरेका सामानहरू हामीले चाहिँ भृकुटी मण्डपमा त्यो जुन एउटा मेला लाग्दाखेरि स्टलसम्म पनि लाने प्रावधान हामीले चाहिँ मिलाएका छौँ। यो अनुसारले चाहिँ उहाँहरूको लागि हामीले चाहिँ वडाले पक्कै पनि काम गरेको मैले महसुस गरेको छ जस्तो उहाँहरूले महसुस गरेको हुनसक्छ। तर हामीले चाहिँ एकल महिलाहरूको लागि चाहिँ यस्ता तालिमहरू थुप्रै लिएर आएका छौँ। जस्तै एकल महिलाहरूकै लागि भनेर हामीले चाहिँ कृषिसँग सँगै दाँजेर बाख्रा पालनका तालिमहरू लिएर आएका छौँ, माउरी पालनका तालिमहरू लिएर आएका छौँ। यस्तो तालिमहरू एकल महिलाहरूको दिएका छौँ भने ज्येष्ठ नागरिकहरूको लागि चाहिँ उहाँ त अब काम गर्न सक्नुहुन्न, काम गर्न नसक्ने कारणले गर्दा चाहिँ नि हिजो हामीलाई चाहिँ उहाँहरूले चाहिँ हामीलाई चाहिँ हुर्कायो बढायो, अब उहाँहरूले काम गर्ने होइन। त्यसले गर्दाखेरि हामी वडामा आइसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ अब हामीले सम्मान गर्नुपर्छ भनेर चाहिँ वडाको तर्फबाट चाहिँ उहाँहरूलाई चाहिँ वर्षैनी पछि चाहिँ सम्मान कार्यक्रम चाहिँ राख्ने गरेका छौँ।
जस्तै हामीले वडामा या त नगरमा कुनै पनि विकास निर्माण गर्दा देखिने भनेको सडक, तपाईँको खानेपानी र फोहोर मैला व्यवस्थापन, यी तिनवटा कुरा चाहिँ मुख्य अङ्गको रूपमै देखिन्छ कि बाहिरबाट देखिने कुरा। त्यसमा चाहिँ अब वडाले कतिको पहल गरेको छ?
विकास निर्माणमा भन्नुपर्दाखेरि यो बाटो, पुल, पुलिसा भनेको चाहिँ यो दैनिकी जस्तो मलाई पनि लाग्छ अहिले आएर चाहिँ। किन यो भन्दाखेरि हामी आउँदाखेरि पनि बाटो चाहिन्छ, सबैलाई चाहिन्छ, हामी नआउँदाखेरि बाटो सबैलाई चाहिन्छ। र जनप्रतिनिधिको हिसाब चाहिँ के छ भन्दाखेरि बाटो मात्रै बनाउने होइन र त्यसमा चाहिँ तपाईँले भन्नुभएको जस्तै चाहिँ एउटा विकास हुनको लागि चाहिँ खानेपानी, शिक्षा, स्वास्थ्य यो अपरिहार्य नै छ। शिक्षा स्वास्थ्य बिना चाहिँ हामीले चाहिँ विकास गर्न सकिँदैन। त्यसले गर्दाखेरि विकासमा हामीले धेरै कुराहरू फड्को मारिसकेको अवस्थामा विकासलाई नजोडिकन हामीले भनिरहने यदि भन्ने हो भने खानेपानीमा नागार्जुन 3मा बस्ने स्थानीयवासीहरूको लागि चाहिँ जतिखेर पहिला हामी आउनुभन्दा पहिला लिएको महसुलभन्दा के हदसम्म हामीले चाहिँ घटाएर चाहिँ उहाँहरूलाई चाहिँ हामी जनप्रतिनिधि भएको महसुस गराएका छौँ भने शिक्षामा अहिले नयाँ नयाँ जमाना छ, नयाँ नयाँ टेक्नोलोजीहरू छ। तपाईँको चाहिँ अहिले अनलाइनबाट पढाउने, बच्चाहरू स्कुल जान नरुचाउने बच्चाहरूलाई चाहिँ स्कुल जाउँ जाउँ बनाउने वातावरणको लागि चाहिँ हामीले चाहिँ यो हाम्रो नागार्जुन नगरपालिका वार्ड नम्बर 3मा 3टा सरकारी विद्यालय छ। त्यो विद्यालयमा smart board, smart learning book, computer, बत्ती जाँदाखेरि सोलर प्यानलबाट चाहिँ बत्ती लोड सेडिङ नहुने गरेर चाहिँ हामीले चाहिँ त्यो स्कुललाई व्यवस्थित गरेका छौँ भने तपाईँको फोहोर मैलामा अहिले चाहिँ एउटा निजी कम्पनीले चाहिँ नगरपालिकासँग साझेदारी गरेर तपाईँको चाहिँ फोहोर मैलामा चाहिँ उनीहरू लाग्यो भएर हामी चाहिँ फोहोर मैलामा चाहिँ कसरी हुन्छ जनता स्थानीयवासीहरूलाई चाहिँ अझ महसुल घटाउने र फोहोर मैलाको लागि चाहिँ हामीले चाहिँ कुहिने र नकुहिने फोहोर छुटाउन लगाउने र उहाँहरूले छुटाउनु भएको फोहोरको आधारमा चाहिँ प्रत्येक वर्ष उहाँहरूलाई चाहिँ 5 केजीको दरले चाहिँ मल वितरण गर्ने कार्यक्रमहरू गरेका छौँ।
अब जस्तै अब शिक्षाकै कुरा गर्दाखेरि शिक्षा अब लगानी, जस्तै अब कति चाहिँ अब पढ्छु भनेर आइरहेको हुन्छ तर उहाँहरू पढाइबाट वञ्चित हुन्छ। कति अब स्वास्थ्यमा चाहिँ अब आफ्नो तपाईँको पैसाकै कारणबाट स्वास्थ्य उपचार गर्न सकिरहेको छैन। त्यो अवस्थामा चाहिँ वडा कार्यालयले ती आफ्ना जनताहरूलाई चाहिँ कस्तो किसिमको राहत उपलब्ध गराइदिएछ?
सबभन्दा पहिला त शिक्षाकै कुरा गर्न चाहन्छु मैले। शिक्षाको हिसाबमा हामीले कुरा गरिरहँदाखेरि तपाईँको चाहिँ जो चाहिँ तपाईँको चाहिँ अति विपन्न छ, जसले चाहिँ आफ्नो स्वास्थ्यलाई चाहिँ अब अस्पतालमा गएर खर्च गर्ने अवस्था छैन, त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ स्वास्थ्यमा चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि उहाँहरूको लागि वडाको सिफारिस दिएर नेपाल सरकारले दिनुपर्ने सुविधाहरू उहाँहरूलाई त्यहाँ वञ्चित नहुने गरेर उहाँहरूलाई उपचारको लागि हामीले सहयोग गरेका छौँ भने कोही व्यक्तिहरू हामीसँग नै कुनै कुराको अपेक्षा गर्दै आएको छ भने हामीले खाइपाई आएको हाम्रो भत्ताबाट चाहिँ केही कटौती हुने गरेर केही कुराहरू रकमहरू चाहिँ उहाँहरूलाई आफ्नो पर्सनल रूपमा पनि हामीले दिइरहेको अवस्था छ भने न अब वडामा त अब तपाईँको चाहिँ आर्थिक चलाउन पाइँदैन, यो हामीलाई अधिकार नदिएको कारणले गर्दा वडाको तर्फबाट हामी चाहिँ भन्नुपर्दा आर्थिक सहयोग चाहिँ हामीले गरेका छौँ र वडाबाट दिनुपर्ने सुविधाहरू चाहिँ कुनै कसर बाँकी राखेका छैन, सबै दिएको छौँ भने अब तपाईँको शिक्षामा जाने हो भने शिक्षामा चाहिँ तपाईँको जेन्डर विद्यार्थीहरूको लागि मैले पढ्न पाएन भन्ने विद्यार्थीहरू समग्रमा हेर्ने हो भने चाहिँ नागार्जुन नगरपालिका वार्ड नम्बर 3 मा छैन। किन यो छैन भन्दाखेरि हामीले शिक्षाको क्षेत्रमा म आफै पनि पढ्ने सदस्य हुने कारणले गर्दाखेरि मैले तिनटै सरकारी स्कुल र हामी कहाँ अहिले दुईवटा प्राइभेट स्कुल छन्। त्यो तिनटै स्कुलमा हामीले चाहिँ हाम्रो वडाको सिफारिसबाट उहाँहरूले चाहिँ यो तपाईँको चाहिँ शुल्क तिर्नु पर्दैन, फी तिर्नु पर्दैन। त्यसै गरेर हाम्रो सिफारिसबाट चाहिँ प्राइभेट स्कुलमा पनि जान चाहनुहुन्छ भने हामीले चाहिँ छात्रवृत्ति अन्तर्गत चाहिँ हामीले चाहिँ अब कोटा अनुसारको हामीले चाहिँ प्राइभेट स्कुलमा पनि सिफारिस गरेका छौँ र यहाँ जहाँ मैले पढ्न पाएन, म स्कुल जान चाहन्थेँ भन्ने चाहिँ यहाँका स्थानीयहरू छ जस्तो मलाई लाग्दैन।
अब जस्तै हामीले अब जुन नगरपालिकाबाट तर्जुमाएको बजेटहरू वडाबाट गरेका जुन सडक ढल यताउता देखिने ठाउँमा जान्छन्, एउटा बौद्धिक व्यक्तित्व पनि हुन्छ कि वडाहरूमा बौद्धिक व्यक्तित्व, जस्तै कसैले साहित्यमा योगदान गरे होला, कसैले खेलकुदमा गरे होला, कसैले पत्रकारितामा गरे होला, कसैले गीत सङ्गीतमा गरे होला। अब उहाँहरू चाहिँ अब मान्छे चाहिँ एकदम बौद्धिक माथिल्लो स्तरमा छन्, तर उहाँ छाया पछाडि परेका छन् कि उहाँहरूको एकदम योगदान धेरै छ आफ्नो देशको लागि, आफ्नो वडाको, तर उहाँहरूलाई चाहिँ अब वडाहरूले नगरले खासै समेत देखिँदैन। उहाँहरूको पनि स्तर वृद्धि गर्नको लागि, उहाँलाई पनि चलायमान गर्नको लागि वडाले त्यस्तो केही कार्यक्रम ल्याएको छ?
कार्यक्रम भनिरहँदाखेरि पनि तपाईँको यस्तो हुन्छ, अब बुद्धिजीवी सर्कल भनेर हामीले चाहिँ उहाँहरूसँग सरसल्लाह लिने, उहाँहरूलाई चाहिँ हामीले नजाने कुराहरू सिक्ने र उहाँहरूले हामीलाई सिकाउनुहुन्छ। त्यसले गर्दा नै नागार्जुन नगरपालिका वार्ड नम्बर 3 5 वर्षको जनप्रतिनिधि भएर आइरहँदाखेरि उहाँहरू खुसी हुनुहुन्छ र हाम्रो अहिले 5 वर्ष कार्यकाल चाहिँ यो सफल भएको चाहिँ मैले महसुस गरेको छु। यदि बुद्धिजीवी सर्कलका हाम्रा चाहिँ अभिभावकहरूले चाहिँ हामीलाई चाहिँ यसरी सरसल्लाह नदिएको भए यो 5 वर्ष भनेको त अन्यलमा थियौँ। 20 वर्षपछि भएको चुनावमा उहाँहरूको सल्लाह बिना हामीले काम गर्ने यदि हो भने हाम्रो वडा चाहिँ फेलर हुने थियो। तर फेलर हुन उहाँहरूले चाहिँ दिनु भएन। किन दिनु भएन? उहाँहरूले सरसल्लाह दिनुभयो, राम्रो सरसल्लाह दियो र आज हामी चाहिँ गौरवको साथ भन्न सक्छौँ नागार्जुन नगरपालिका वार्ड नम्बर 3 भनेको चाहिँ विकास निर्माणदेखि शिक्षा, स्वास्थ्य, खानेपानी, ढलदेखि लिएर समग्र एकदम यो व्यक्ति केन्द्रित नभइकन समाज केन्द्रित भएर चाहिँ काम गरेकोमा सफल भएको छ। त्यसले गर्दा उहाँहरूको लागि भनेर अलग्गै प्याकेजका कार्यक्रमहरू चाहिँ ल्याएको छैन र उहाँहरूले चाहिँ हामीलाई चाहिँ सरसल्लाह दिएर चाहिँ हामीलाई चाहिँ अगाडि बढाउने प्रेरित, अगाडि बढ्नको लागि चाहिँ प्रेरित गर्नुभएको छ।
हजुर, जस्तै तपाईँको 5 वर्ष कार्यकाल सफल भयो भन्नुभयो, जस्तै आफ्ना जुन तपाईँका आफ्ना भोटर हुनुहुन्छ नि, उहाँहरूले चाहिँ कतिको चित्त बुझाउनु भएको छ कि छैन?
अब तपाईँको यो प्रश्न चाहिँ अलिकति कस्तो हुन्छ भन्दाखेरि मेरो मनमा लागेको कुरा चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ मलाई 5 वर्ष 4 वर्ष अगाडि स्थानीयवासीहरूले मलाई जाँच दिनको लागि चाहिँ वडामा पठाउनु भएको थियो। जुन जाँच मैले अब दिँदैछु, 5 वर्ष मैले जाँच दिँदैछु, मेरो रिजल्ट अब तपाईँको वैशाख 30 गते आउँदैछ। वैशाख 30 गते मेरो रिजल्ट आउँदैछ। म पास भएँ कि फेल भएँ भन्ने कुरामा यदि मैले गरेका विकास निर्माणदेखि लिएर हरेक सेक्टरमा उहाँहरूले मलाई सहयोग गर्नुभएको छ, उहाँहरूले मलाई काममा साथ दिनुभएको छ भने म पक्कै वैशाख 30 गते म पास हुन्छु। यदि मैले गरेको काममा चाहिँ सबै ठाउँमा अपुरो अधुरो काम गर्न नसक्ने हो भने म वैशाख 30 गते म फेल हुन्छु र उहाँहरूले मलाई विश्वास गर्नुभएको छैन। तर मलाई जहाँसम्म लाग्छ मेरो स्थानीय नागार्जुन नगरपालिका वार्ड नम्बर 3 का स्थानीयवासीहरू मेरो काम देखेर एकदम खुसी नै हुनुहुन्छ। उहाँहरूको साथ र सहयोगले गर्दाखेरि मैले आज मेरो वडालाई सफल बनाउन सकेको हो। यदि म एक्लैले गर्न केही पनि सकिँदैन। किन सकिँदैन भन्दाखेरि साथ बाउ बिनाको, अभिभावक बिनाको छोरा भनेको अलिकति तपाईँको के भन्ने त्यो अलिकति यो अधुरै हुनेछ कि अधुरै हुन्छ। त्यो कारणले गर्दाखेरि आफू अधुरो हुन नदिनको लागि चाहिँ मलाई चाहिँ स्थानीय व्यक्तिहरूले चाहिँ मलाई हरेक ठाउँमा सहयोग गर्नुभयो। मैले बाटो बनाउँदाखेरि, मैले कुलो बनाउँदाखेरि, मैले सानो ढल बनाउँदाखेरि या त मैले ठुलो योजनाहरू बनाउँदाखेरि पनि स्थानीयवासीहरूले मलाई साथ र सहयोग गरेको भएको कारणले गर्दाखेरि यो आज वडा सफल भएको छ। र मेरो यो श्रेय चाहिँ म आफैले लिन चाहन्न, यो श्रेय चाहिँ मेरो स्थानीयवासीहरूलाई नै दिन चाहन्छु र उहाँहरू खुसी भएर नै यो यति भएको हो।
हजुर, यो जस्तै यो 5 वर्ष कार्यकालमा तपाईँले धेरै विकास निर्माण कामहरू, धेरै जनतासँगका कामहरू गर्नुभयो, तर त्यो हुँदाहुँदै पनि आफूले गर्न खोजेको र यो 5 वर्ष अवधिमा छुटेको त्यस्तो काम चाहिँ केही छ तपाईँको?
मेरो 5 वर्ष कार्यकाल मेरो सकिनै लाग्दाखेरि मैले काम गर्नु बाँकी काम धेरै छ, एउटा होइन धेरै नै छ। जुन काम चाहिँ म नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधि, मैले सम्झिनै पर्छ सबै दललाई, किन भन्दाखेरि मैले कुनै पनि दललाई मैले पक्षपात गरेर मैले कार्य गरेको छैन। सबैजनासँग सरसल्लाह लिएर नै मैले अगाडि बढेर विकास निर्माण कामहरू गरेका छौँ। यति गरिरहँदाखेरि पनि मेरो अपुरा कामहरू धेरै छन्। हामीले चाहिँ स्वयम्भूदेखि इचङ्गो हुँदै रामकोट भीमढुङ्गा छिचोल्ने भन्ने मूल सडक छ। यो अहिलेसम्म 5 वर्षमा आइरहँदाखेरि फराकिलो चाहिँ भयो, तर कालोपत्रे हुन सकेको छैन, यो अपुरै नै छ। अर्को कुरा हामीले चाहिँ एकीकृत सहरी विकास सम्पन्न गर्ने भनेर हामीले घोषणापत्रमा लेखेका थियौँ, त्यो पुरा भएको छैन। त्यसै गरेर इचङ्गो नारायणलाई विश्व सम्पदाभित्र राख्छौँ भनेका छौँ, त्यो हाम्रो पुरा भएको छैन। अनि त्यसै गरेर खानेपानी हामीले चाहिँ स्थानीयवासीहरूलाई चाहिँ सशुल्क रूपमा चाहिँ वितरण गर्ने भन्ने कुरा छ, त्यो हाम्रो पुरा भएको छैन। त्यसै गरेर फोहोर मैलामा चाहिँ हामीले सशुल्क रूपमा चाहिँ हामीले चाहिँ फोहोर उठाउने भन्ने कुरा थियो, त्यो हाम्रो पुरा भएको छैन। यस्तो यो हामीले 5वटा कुरा भनेको देख्ने कुराहरू भयो भने नदेख्ने कुराहरू थुप्रै छन्। अब पुनः मैले चाहिँ मलाई पार्टीले विश्वास गर्यो भने म फेरि पनि जनप्रतिनिधि भयो भने म यो मैले अहिले भनेका कुराहरू चाहिँ म अब आउने चुनाव के अरे वर्षमा मैले पुरा गर्नेछु। म थुप्रै कुराहरू बाँकी भएको कुराहरूलाई चाहिँ मैले मन्थन गर्नुपर्ने छ। मैले चाहिँ यो कामहरूलाई पुरा गर्नु छ। यो काम पुरा भइसकेपछि जस्तै तपाईँको चाहिँ हाम्रै वडा कार्यालय भवन 72 सालको भुइँचालोले तपाईँको चाहिँ सबै चिरा चिरा परेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो भवनलाई पनि तपाईँको चाहिँ जिल्ला समन्वय समितिको 60% र नगरपालिकाको 40%बाट चाहिँ हामीले चाहिँ एउटा गुरु DPR तयार पारेर अहिले सम्झौता अघि जाँदैछौँ। हामीले तपाईँको फोटो पनि देख्न सकिन्छ। हामीले 3D नक्सा आइसकेको अवस्था छ। यो 3D नक्सा आइसकेपछि हामीले चाहिँ अब यो नगरपालिकाको यो भवन पनि अपुरै छ। यो अपुरै भएको भवनलाई पनि हामीले चाहिँ पूर्णता दिने र हामीले गर्न बाँकी भएको हिजो घोषणापत्रमा हामीले चाहिँ स्थानीयवासीहरूसँग प्रतिबद्धता गरेका कुराहरूलाई चाहिँ पुरा गर्नको लागि धेरै यस्तो योजनाहरू थुप्रै छन्। कुनै ठाउँमा बाटो पुगेको छैन। अब हामीले देखेको ठाउँसम्म हामी बाटो पुऱ्याएका छौँ। हिजो सानो भिर पाखामा पनि अहिले हाम्रो मोटर गुड्छन्, त्यो ठाउँमा हामीले ढलान गर्न बाँकी नै छ। त्यसले गर्दाखेरि थुप्रै कुराहरू यो हामीले चाहिँ मेरो 5 वर्ष कार्यकालमा अपुरो कामहरू छन् र घोषणापत्रमा बोलेका 90% कामहरू चाहिँ पुरा भइसकेको र त्यसमा चाहिँ अलिअलि केही केही कुराहरू बाँकी भएको र 10% काम चाहिँ अपुरा भएको कामहरू छन्।
जस्तो तपाईँको आफ्नो अहिलेको कार्यकाल सकिँदै गर्दा नयाँ कार्यकाल सुरु हुँदै गर्दाखेरि अब जनताको माझमा चाहिँ तपाईँ अब कुन एजेन्डा लिएर जानुहुन्छ?
अब यो चाहिँ एजेन्डा मैले लिएर जानु पर्दाखेरि एक नम्बरमा त अब मैले भनिहालेँ, 5 वर्ष मलाई चाहिँ स्थानीय सरकार भएर तपाईँले चाहिँ विकास गर्नु या तपाईँ त्यहाँ गएर काम गर्नु भनेर चाहिँ मलाई चाहिँ एउटा जाँच लिनको लागि पठाउनु भएको छ। मैले जाँच दिएको छु। वैशाख, मैले अघि पनि भने, वैशाख 30 गते मेरो रिजल्ट प्रकाशन हुँदैछ भने मेरो कार्यकाल जेठ 5 गतेसम्म हो। मैले 5 गते किन भनिरहेको छु भन्दाखेरि हामीले पदबहाल गरेको 5 गतेबाट सुरु भएको थियो र 5 गते नै हाम्रो चाहिँ समापन हुँदैछ। भने मेरो एजेन्डा के हुन्छ त, अब म पुनः निर्वाचित भएँ र पार्टीले मलाई विश्वास गर्नुभयो भने, स्थानीय व्यक्तिहरूले मलाई चाहिँ मन पराउनु भयो भने सबभन्दा पहिला मेरो एजेन्डा भनेको नै खानेपानी, फोहोर मैला यो सशुल्क रूपमा चाहिँ घर घरमा पुर्याउने। निःशुल्क भनेको तपाईँको हामीले निःशुल्क गर्न सकिँदैन। किन निःशुल्क गर्न सकिँदैन यो भन्दाखेरि तपाईँको चाहिँ अब इक्विपमेन्टहरू चलाउँदाखेरि टुटफुटहरू आउन सक्छ र सशुल्क गरिसकेपछि चाहिँ न्यूनतम थोरै मात्रामा हामीले चाहिँ खानेपानी वितरण गर्न सक्छौँ र फोहोर मैला हामीले उठाउन सक्छौँ। अहिले एउटा घरमा तपाईँको चाहिँ 600-500 रुपियाँको दरले चाहिँ हामीले चाहिँ फोहोर उठाइरहेको छ भने, हामीले तिरिरहेका छौँ भने त्यो फोहोर मैलालाई हामीले चाहिँ कमसेकम 50-60 रुपियाँ 100 रुपियाँमा चाहिँ फोहोर उठाउन दिन सक्यौँ भने हाम्रो स्थानीयवासीहरू खुसी हुनेछ। र अहिले तपाईँको चाहिँ 150 तिरेको पानी अहिले हामी आइसकेपछि चाहिँ 100 रुपियाँमा गरेका छौँ भने त्यो पानीलाई कमसेकम 25 रुपियाँमा हामीले चाहिँ 10 युनिट बराबर खुवाउन सक्यौँ भने त्यहाँबाट चाहिँ स्थानीयवासीहरू खुसी हुनेछ। यो मूल दुईवटा एजेन्डा चाहिँ मेरो रहनेछ। अर्को कुरा भनेको विकास निर्माण आफैमा भइरहने कुराहरू हो र यो हाम्रो चाहिँ पुनः म दोहोरिएर आयौँ भने नागार्जुन 3 मा चाहिँ तपाईँको चाहिँ आर्थिक रूपमा राजस्व उठाउने तरिकामा हामीले चाहिँ यहाँ धेरै स्रोतहरू छ। यो स्रोतको पहिचान गर्ने र नगरपालिकालाई एउटा नमुना बनाउने चाहिँ मैले चाहिँ सोच बनाएको छु र मेरो टार्गेट पनि त्यही छ।
अब अन्तमा अब हामीले अब प्रश्न गर्न छुटेको र तपाईँले पनि मनमा लागेको कुरा भन्न नभ्याएको छन् भनेदेखि र अर्को चाहिँ तपाईँको यो जनता जुन लाइन उसमा मेचमा राखिदिएको छ उहाँले चाहिँ कसरी धन्यवाद दिनुहुन्छ?
अब अन्त्यमा म के भन्न चाहन्छु भन्दाखेरि म एकमुष्ट रूपमा नागार्जुन नगरपालिकाका स्थानीयवासीहरू सम्पूर्णमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन दिन चाहन्छु भन्दाखेरि मलाई 5 वर्षसम्म तपाईँहरूको सेवा गर्ने मलाई मौका दिनुभएको छ। मैले तपाईँहरूले दिएको मौकालाई चाहिँ मैले सही तरिकाले सदुपयोग गरेँ या गरेन, मेरो पनि आफ्नो पर्सनल तरिकाले कुनै पनि गल्ती भयो या भएन, यो सबै कामहरू हेर्ने, लेखाजोखा राख्ने तपाईँहरू जज हुनुहुन्छ। तपाईँकै साथ र सहयोगले मैले आज 5 वर्ष तपाईँहरूको सेवा गर्न सकेँ। यो 5 वर्ष काममा मैले कुनै पनि स्थानीय व्यक्तिहरूलाई, बुवाहरूलाई, आमाहरूलाई, दिदीहरूलाई कसैको पनि मैले यदि मन दुखाएको छु, कसैको काम नगरेको छु भने कृपया तपाईँहरूले आज आएर पनि मलाई भन्न सक्नुहुनेछ। मैले के काममा तपाईँहरूलाई असजिलो गरेको छु, कस्तो तरिकाले तपाईँहरूसँग मैले कुरा गरेको छु, मेरो बोली नराम्रो भयो कि, मैले मेरो काममा नराम्रो भयो कि भन्ने कुरा चाहिँ मलाई चाहिँ एकचोटि पुनः एकचोटि चाहिँ तपाईँहरूले चाहिँ सजेसन दिनुहोला। र तपाईँहरूको कारणले नै गर्दाखेरि आज नागार्जुन नगरपालिका अरू वडाभन्दा हाम्रो 3 नम्बर वडा चाहिँ चाँडै विकासको कुरामा हेर्ने हो भने पनि विकास भएको छ। खानेपानीको हिसाबमा हेर्ने हो भने घर घर खानेपानी पुगेको छ। यो सबै श्रेय म स्थानीयवासीहरूलाई दिन चाहन्छु र मेरो कार्यकाल चाहिँ सफल बनाइदिनु भएकोमा म सम्पूर्ण वडावासीहरूलाई मेरो व्यक्तिगत रूपमा मैले 5 वर्ष काम गरेको अनुभव तपाईँहरूसँग नै सेयरिङ गर्दै यो 5 वर्षभरि गरेका कामहरूलाई तपाईँहरूले उच्च मूल्याङ्कन गरिदिनु हुनेछ र गरेको पनि छ। यो विकास समाजसेवा गरिरहँदा मैले तपाईँहरूलाई पुनः तपाईँहरूको साथ र सहयोगले, म एक्लैले होइन, तपाईँहरूको साथ र सहयोगले गर्दाखेरि नै मैले आज 5 वर्ष व्यतीत गर्न पाएँ। कोहीसँग झैझगडा नगरिकन, कसैको मन नदुख्ने गरेर मैले काम गरेको मैले महसुस गरेको छु तपाईँहरूको सरसल्लाहले गर्दाखेरि। त्यसले गर्दाखेरि म फेरि पुनः वडा जनप्रतिनिधि भएर, वडा अध्यक्ष भएर आए पनि नआए पनि म तपाईँहरूमा यसरी नै समर्पित भएर हर दिन हर रात तपाईँहरूसँग चाहिँ सहकार्य गरेर नै तपाईँको सुख दुःखमा साथ दिने प्रतिबद्धता दिँदै म तपाईँहरूलाई पुनः एकचोटि मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।